यथोचित डेजी आवासीय माध्यमिक विद्यालयको लागि म करिब करिब थायी प्रतिनिधि जस्तै हुँ। प्रिन्सिपल सरको र मेरो नाता पञ्चायत व्यवस्थाभन्दा पनि बढी भइसक्यो। अब छुट्टै किसिमको हाम्रो सम्बन्ध छ। आज बिना थिङ नानीसँग मेरो धेरै अगाडिदेखि नै परिचय हो, तर मलाई अलिकता लज्जाबोध पनि भयो, मैले यो किताब किन पढिनँ भनेर। किताब पढ्ने मान्छे नै हो म, लेख्ने पनि। साहित्यमा किन मन लगाउने? एकदम सर्टकट उत्तर, तनको उपचार डाक्टरले गर्छन्, मनको उपचार साहित्यले गर्छ। किनकि जीवनमा मान्छेलाई तनले भन्दा बढी मनले दुःख दिन्छ। त्यही भएर उपसर्ग लागेर दुश्मन बन्ने हो। बाहिर कहीँ पनि छैन हाम्रो दुश्मन, हामी आफ्नै मनलाई दुश्मन बनाउँछौँ, नचाहिने नचाहिने विचार गर्दछौँ। त्योबाट निवृत्त हुन के गर्ने त? साहित्य पढ्ने, लेख्नै पर्छ भन्ने छैन, किनकि लेख्न सबैले नसक्न पनि सक्छन्। जस्तो एउटा धारावासी भाइको भनाइ छ, मान्छे नजन्मिन सक्छ, नमर्न सक्दैन भनेर। मैले त्यहाँ यो कथाको सानो अंश पढेर त्यहीँ बसेर एउटा गजल बनाएँ दिक्पाल छन्दमा। मेरो अलिकता खासियत भनौँ, विशेषता के छ भने म एकछिनमै प्रम्प्ट बनाइहाल्छु। छोरी सामाना पहाडलाई पनि थाहा छ, त्यहाँ मेरो चेली सामाना यहीँ छिन्। बिनाको एउटा अर्को परिचय यहाँ खुल्ला नखुल्ला, बाह्रखरीले हरेक साल कथाको प्रतिस्पर्धा गर्छ, उनी बोहनी हुन्, होइन बिना? अनि फेरि बिनासँगको मेरो नाता, हाम्रो जरा एकै ठाउँमा, म पनि मकवानपुरे हुँ, उनी पनि मकवानपुरकै, एउटा छुट्टै दाजुबहिनीको नाता भयो, नजिक नजिकै, त्यति टाढा होइन, परिचय पछि भयो। र साहित्यमा म इकोनोमिक्सको विद्यार्थी हुँ, म्याथमेटिक्सको टिचर, अङ्ग्रेजीको क्यान्डिडेट। एक दिल के टुक्रे हजार हुए, कोही यहाँ गिरा कोही वहाँ गिरा, म धेरै नै डिस्ट्रिब्युटेड भएँ। र साहित्यमा किन आएँ त भन्दा, साहित्यमा नआएको भए सायद मलाई अलि छटपटी हुन्थ्यो होला, किनकि अहिले मैले भनिहालेँ, मनको उपचार साहित्यले गर्छ र मानसिक कब्जियतको उपचार साहित्यले गर्छ। किताब पढ्ने बानी बसाले खेर जाँदैन, खेर जाँदैन, पढ्नुपर्छ, पढेको खेर जाँदैन, ज्ञान खेर जाँदैन। र अझ अर्को एउटा थप कुरा के भन्छु भने, मैले पढाउँदाखेरि 42 वर्ष पढाउँदाखेरि मैले बढी मात्रामा प्रायोरिटी चेलीहरूलाई दिएँ। 100जना विद्यार्थी मसँग ट्युसन पढ्यो भने 80-90 जना चेलीहरू नै हुन्थे। एउटा बिना यो एउटा भनाइ यो के अरे बिनाको लागि हर्लिक्स च्यवनप्रास हुनसक्छ। एउटा पुरुषले 10वटा किताब लेख्नु र एउटा महिलाले एउटा किताब लेख्नु बराबरै जस्तो हो। किनकि अझै पनि दुनियाँलाई छोडिदिउँ, हाम्रो नेपाली समाज छोरीहरूको अनुकूल छैन। त्यही भएर त दुईटा छोरीहरूले आफ्नो चाहिँ पीडा कवितामा पोखे। पुरुषलाई भन्दा महिलालाई अलिक गाह्रै छ, अझै पनि गाह्रो छ। अब यहाँ जेनजीको पनि जेनजी लाग्यो मलाई, यो कति साल कक्षाकी नानी, बाफरे स्यालुट तिमीलाई है, स्यालुट। मैले तिमीलाई नानी, नानी त नानी हिन्दीमा भन्ने विचार गरेँ, हजुरआमा प्रणाम है।
हेलो, कुलप्रसाद भुसालको नातिनी।
ल म त तिम्रो के अरे हजुरबाको पनि गुरु, आम your ग्रान्डपा's टिचर है। ल अब प्रेम सरले अघि नै भन्नुभएको छ, म दिनभरि बोल्न पनि सक्छु, 18 घन्टा ट्युसन पढाउने मान्छे हुँ, जति बोल्न पनि सक्छु। कथाहरू पक्कै म पुरै किताब पढ्नेछु र आफ्नो तर्फबाट केही कुरा लेख्ने पनि छु, किनकि प्रेम सरले चाहिँ अब त्यसो भनिसकेपछि त अब एउटा कुरा चाहिँ म यहाँ लुकाउनु है, चितवन जिल्लाका साहित्यकारहरू धेरै मान्छेहरू धनराज गिरीसँग डराउँछन्, म अलिकता कडा लेख्छु है। अब यहाँ भुराहरूलाई के अरे एकछिन मक्ख पारिदिउँ, मैले प्रेम सरलाई उत्कोच होइन, घुस होइन, अरू मसँग डराउँछन्, म प्रेमसँग डराउँछु, के गर्नु। र यो डर पनि के हो भने, प्रेममय डर नै हो, प्रेममय डर है। जहाँ प्रेम हुन्छ त्यहाँ अलिअलि डराउनुपर्छ। सबभन्दा।
जिन्दगीमा डराउनु पर्छ आफ्नै पत्नीसँग, मलाई सीतासँग डर लाग्छ सानो। ल अब यिनै कुराहरू राख्दै बिनालाई हाम्रो पवित्र भूमिमा यो विद्यालयमा अनि म बाटो आउँदाखेरि मैले के सोचेको थिएँ भने पक्कै पनि प्रेम सरले आफ्नो विद्यालयका विद्यार्थीहरू मात्र होइन बाहिर बाहिरका विद्यार्थीहरू पनि बोलाएको हुनुपर्छ, बोलाउनु भएको हुनुपर्छ भन्ने सोचिरहेको थिएँ मैले। नभने मेरो सपना यहाँ साकार भयो। शशि खनियालाई म बचपनदेखि नै चिन्दछु। मलाई अलिकता म अनौपचारिक भाषा बोल्छु, शशीलाई थाहा छ है। अब एउटा कुरामा अलिकता के भन्छु भने नेपाली हुनु, मान्छे हुनु, कर्मयोगी हुनु, गीता अलिअलि सुन्नु पढ्नु नसके कर्मण्यवादिका रस्तेमा फलेषु कदाचन, काम गर्नु है अनि व्हाइट मनीमा रमाउनु, इमान्दारको पैसामा रमाउनु, जसरी प्रेम सर रमाउनु भएको छ। इमान्दारी भन्दा ठुलो दिव्यास्त्र जिन्दगीमा अर्को कुनै पनि हुँदैन। सक्कली इज्जत कमायो भने कहिले पनि बेइज्जत हुँदैन भनेर मैले मदनपुरीको स्कुलमा पनि भनेको थिएँ। स्टार राइटरमा पनि आज पनि म त्यो दोहोऱ्याउँछु। फलानुले फलानुको बेइज्जत गर्नुले सक्कली इज्जत कमाउनेको कहिले पनि बेइज्जत हुँदैन। मेरो आफ्नो यो चाहिँ जीवन दर्शन हो। अब म गजलतिर लागेँ। शेर अर्ज है भनेपछि के भन्नुपर्छ? यस यस, ल तालिम त पुरै पाएछ यार। बिना अब ये कलाम तेरे नाम है त, त्यहाँ बसी बसी यो तिम्रै त्यही कथामा अलिकति मेरो चाहिँ परिकल्पना पनि मिसिएको छ। दिगपाल छन्दमा म गाउने पनि गर्छु। म कस्तो गायक भने I am more than bathroom singer and less than professional है। अब कुनै दिन अब मलाई थाहा छ प्रेम सरले कुनै न कुनै दिन मलाई यहाँ कान समाएर के अरे बोलाउनुहुन्छ के कक्षामा गजल भनेर है। म अलिअलि बदनाम भएको गजलकार पनि हो, किनकि हेर नाम कमाएपछि बदनाम हुन्छ, ख्याल गर्नु है। यस्तै हो संसार। अब म अहिले हेर मेरो स्वर सुनेपछि कस्तो ठ्याक्कै नारायण गोपाल आज नारायण गोपालजी पनि हो आज है, नारायण गोपालजी पनि हो। नारायण गोपालसँग मेरो मिल्न मनले नै सक्छ, नमिले के फरक पर्दैन, सुनिदिने है। आमा पवित्र आमा, मैले आमालाई नै प्रायोरिटी दिएको छु यहाँ। आमा पवित्र आमा, दाता गुणी विधाता, आमा पवित्र आमा, दाता गुणी विधाता, आयाम एक नौलो, आयाम एक नौलो, सम्पूर्ण साथ माता, आमा पवित्र आमा। बिना कथा कहानी, बिना कथा कहानी आख्यान खास आयो, बिना कथा कहानी आख्यान खास आयो, दोस्रो बसन्त अर्को, दोस्रो बसन्त अर्को, फुल्ने गुलाब राता, आमा पवित्र आमा। लेखिन्छ प्रेम नानी, लेखिन्छ प्रेम नानी, आबाद जिन्दगानी, प्रेमालय भवानी, प्रेमालय भवानी, सादा किताब गाता, आमा पवित्र आमा। आमा अयुग्म पीडा, एक्लो हुनु बहुत गाह्रो हुन्छ, एक्लो जीवन गाह्रो हुन्छ, साथी चाहिन्छ। आमा अयुग्म पीडा भोगी बनेर रोगी, आमा अयुग्म पीडा भोगी बनेर रोगी, छोरी शशि बुहारी। मैले त्यत्तिकै शशि लेखेँ, मेरो साहब हामी पुरुष मलाई पहिले आवाज भएछ है। छोरी शशि बुहारी आयो अचम्म साता, आमा पवित्र आमा। अन्तिम शेर गजलको भाषामा यसलाई मक्ता भनिन्छ, सुरुको शेरलाई मतला। आयाम दीप बाली संस्कार फेर नानी, आयाम दीप बाली संस्कार फेर सानी, जोडिन्छ आज बेग्लै, जोडिन्छ आज बेग्लै, गोरी विशेष नाता, आमा पवित्र आमा, दाता गुणी विधाता, याम एक नौलो सम्पूर्ण साथ माता, आमा पवित्र आमा।
Very much.
धेरै धेरै धन्यवाद। सरको यो सिङ्गो कथालाई आफ्नो गजल मार्फत हामी माझ व्यक्त गरिसक्नु भएको छ धनराज गिरीज्यूले। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्न आउनुभएका श्री शशि कुमार खनियाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अबको पालो यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म शशि कुमार खनियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। लेखकसँग विद्यार्थी कार्यक्रमका अध्यक्षज्यू, मैले अत्यन्त आदर गर्ने धनराज गुरु सर, लेखिका बिना थिङज्यू, प्राचार्यज्यूहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैसँग मेरो सम्बोधन यथोचित हार्दिक नमस्कार छ। अलि छुट्टै भिन्न खाले कार्यक्रम, आज यो कार्यक्रमले छुट्टै एउटा आभास गराएको छ। अब म बिनाजीको लेखप्रति उहाँको बारेमा म धेरै कुराहरू राख्न चाहदिनँ। विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू राख्नुभयो, दुईजना छात्राहरूले धेरै मिठा कविताहरू सुनाएर जानुभयो। मैले दुई तिनवटा विषयवस्तु यहाँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको आजको दिनभरिको बसाइ अत्यन्त हार्दिकता रमणीय रहोस्, यही शुभकामना दिन चाहन्छु। तर साहित्य सँगसँगै हुर्किएको बालक कहिले पनि नकारात्मक बाटो लाग्दैन। त्यस कारणले साहित्य जीवनको एउटा कला बनाउन सक्नुभयो भने त्यसले तपाईँलाई जिउने कला पनि दिन्छ, प्रेरणाको स्रोत पनि दिन्छ। त्यस कारणले प्रेरणाको स्रोत लिनु छ भने पहिलो साहित्य र सिर्जनातिर तपाईँहरू लाग्नुहोस्। म विद्यार्थी भाइ बहिनीलाई शुभकामना दिन चाहन्छु। अहिलेको समय, अहिलेको परिस्थिति, राजनीतिक कर्मी, जनप्रतिनिधिहरू अथवा कर्मचारीहरू भन्ने बित्तिकै अलि नकारात्मक किसिमको सोच राख्ने बेला छ। मैले जतिसुकै कुरा गरे तापनि त्यो विषयवस्तु यहाँलाई खल्लो लाग्न सक्छ। म यो रमणीय कार्यक्रम, यो सिकाइ कार्यक्रम हुन त साहित्य कार्यक्रममा उमङ्गले रमाउँदै गीत र साहित्य लेखन गर्न पनि सकिन्छ। कुनै निराश भावनामा पनि साहित्य जन्मिन्छ। त्यो कहिले जुनसुकै अवस्थामा, तत्त्व गर्मीमा होस् अथवा शीतलतामा, साहित्य कहिले नजम्छ न कहिले डट्छ, त्यो सधैँ अमर अटल रहिरहन्छ। र यो साहित्य र सिर्जनाले हाम्रो जीवनको एउटा बाटो पनि हो, सिकाइको बाटो पनि हो, एउटा उत्प्रेरणा पनि हो। र आजको हाम्रो जुन जेनेरेसन छ, युवा जेनेरेसनको बिचमा हामी छौँ, हामीले टुकीको बत्ती नदेखेका जेनेरेसन, टुकेको मकै नखाएको जेनेरेसन, हलो समातेर हलो नजोतेको जेनेरेसन, मकैका छुट्टाहरू आफूले नबनाएको जेनेरेसन, त्यो पुस्ता हस्तान्तरण गर्ने साहित्य हो। त्यस कारणले हामीले दिएका कथाहरू, जुन कथाहरू आमाका कथा, दिदीबहिनीका कथा, छोरीका कथा, छोराका कथा अथवा कविता नै भनौँ, ती कविताहरूलाई चिनाउने, बुझाउने, हामीलाई सिकाउने, अहिले हामीले हिजोको दिनहरू, हिजोको पुस्ताहरू भोगेको चिजहरू भोग्न पाएका छैनौँ अहिलेको जेनेरेसनले। हुन त म जेनजी आन्दोलन पछाडि मलाई एकदमै ऊर्जावान, एकदम इनर्जेटिक, एकदमै अगाडि बढ्ने, जम्मै जानेको युवाहरूको अग्रपङ्क्तिको एउटा प्यानलमा छु भन्ने मलाई लाग्दथ्यो। तर मलाई जेनजी आन्दोलन पछाडि म अनुभव पनि सिक्दै आइरहेको रहेछु र म पनि अब पुस्ता हस्तान्तरणको मोडमा रहेछु। नयाँ युवाहरूले हामीलाई अगाडि धेरै कुराहरू सिकाइसक्नुभयो। जेनजी आन्दोलनले घरमा जिउने कला, बाहिर हिँड्ने बोल्ने चिजहरू धेरै सिकाइसकेको छ। त्यो सन्दर्भमा पनि हामीलाई साहित्य र सिर्जनाको पनि अलिकति फरक। अब एआईको जमाना, नयाँ टेक्नोलोजीको जमाना, हिजोका के सासु बुहारीको कथा अथवा हिजोका बाउ छोराका कथा, दुःखका कथा, पीडाका कथा, साहु र खेती गर्ने व्यक्तिको कथाहरू मात्रैले अबको साहित्य पुग्दैन। हामीलाई नयाँ जीवन जिउनका निम्ति त्यो सबै चिजको साँगो चाहिन्छ। र खैरेनी नगरपालिकाको तर्फबाट म यहाँहरूका अभिभावक अथवा यहाँहरूले निर्वाचित गराएर पठाउनु भएको जनप्रतिनिधि, हामीहरूको एउटा सेक्टर हुन्छ, सबै क्षेत्र एकैचोटि गर्न सक्दैनौँ। नगरपालिकाले प्रथमीकरण गरेर पञ्चवर्षीय योजना तयार गरेको छ, आवासीय योजनाहरू तयार गरेको छ। खोलाको डुबान क्षेत्र भएको हुनाले पहिला हामीले खोलाको तटबन्धन र खैरेनीमा नाला बाटोसहित बनाउने र विद्यालयलाई व्यवस्थित गर्ने गरी गरिब र विपन्नका छोराहरू छोरीहरू पढ्ने वातावरण, चाहे निःशुल्क ब्याचलर पढाउने शिक्षा होस्, चाहे 32 ठाउँमा सुरु भएको गृह कार्य कक्षा होस्, 6 to 6 होस्, यी चिजहरूमा नगरपालिका लागेको छ। म प्रेम सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँसँग अनौपचारिक रूपमा पनि मैले अत्यन्त मेरो प्रेरणाको स्रोत मध्ये गुरु मैले प्रेम सरलाई पनि मान्दछु। र त्यो सन्दर्भमा यो पुस्तकालयको सन्दर्भमा पनि चाहिँ हाम्रो कुराकानी भएको छ। नगरपालिकाले नगरपालिकाकै स्वामित्वमा रहेको अस्पतालमा ठुलो योभन्दा डबल ठुलो हलमा चाहिँ पुस्तकालय निर्माण गरिसकेको छ र पुस्तकालयको निम्ति केही पुस्तकहरू न्यायिक समिति मार्फत किनेर राखेको पनि सामान्य म्याडमलाई थाहा छ। यो विषयवस्तुमा केही जल्यो, केही पुस्तकहरू छन् र अब खैरेनी यो क्षेत्रका विद्यार्थीहरूले अस्पतालमा बिरामी कुरुवाहरूले प्रहरी कार्यालयमा, वन कार्यालयमा, कृषि कार्यालयमा, दूरसञ्चारमा आउने सेवाग्राहीहरूले अब त्यत्तिकै बस्नुपर्ने छैन। खैरेनी नगरपालिकामा सुविधा सम्पन्न पुस्तकालयहरू निर्माण गर्ने चरणमा नगरपालिका अगाडि बढिसकेको छ। त्यो सँगसँगै अरू पनि पुस्तकालयहरू जो जीर्ण अवस्थामा छन्, कि चाहिँ पुस्तकालयहरू मुरुजमा रहेको पुस्तकालय, अहिले 6 नम्बरमा बन्दै गरेको पुस्तकालय, अहिले अलिकति थोरै चाहिँ पुस्तकालयको मोडालिटी पनि चेन्ज गर्नुपर्ने स्थिति छ। त्यो कुरामा पनि हामी लाग्नेछौँ। म विशेष आज बोलाइदिनु भयो यो पुस्तक खाली कार्यक्रम बिनाजी बिना म साहित्यकार उहाँसँग भेट्ने मौका पाएँ। केही धनराज गुरुसँग लामो समय भेट भएको थियो, भेटघाट नभएको सुन्ने मौका पाएँ। विद्यार्थी भाइ बहिनीसँग प्रत्यक्ष भेट्ने मौका पाएँ। म विशेष धन्यवाद पनि प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा नगरपालिकाले अतिरिक्त क्रियाकलाप सञ्चालन गरेको छ। गत वर्ष हामीले विशेष कारणबाट बजेट र कार्यक्रमको कारणबाट राष्ट्रपति यो कार्यक्रम ल्याउन सकेनौँ, राष्ट्रपति रनिङ कप ल्याउन सकेनौँ। त्यसले विद्यार्थी भाइ बहिनीलाई दीर्घकालीन असर पर्ने देखेर यो वर्षले धेरै चिजमा जले तापनि हाम्रो मन जलेको छैन, हामी उत्साहित छौँ र त्यो उत्साहका साथ हामीले शिक्षासँग र स्वास्थ्यसँग जोडिएका कार्यक्रमहरूलाई कटौती गरेका छैनौँ। यो वर्ष राष्ट्रपति रनिङ कप पनि हुन्छ र अतिरिक्त क्रियाकलापमा साहित्य सिर्जना, निबन्ध प्रतियोगिताहरू पनि नगर स्तरीय चल्छ र त्यो तपाईँहरूकै सबै शिक्षक साथीहरूको सहयोग सुझावले चल्ने हो। नगरपालिकामा सबै तीन तहको सरकारमा गइसकेपछि स्थानीय सरकार सबै शाखा र सबै विषयहरूमा परिपक्व भइसकेको छैन, परिपक्व हुने क्रममा छ। त्यस कारणले शिक्षा शाखाले मात्रै सबै चिज भ्याउँदैन। यहीँकै सरहरू गुरुहरूसँग बसेर छलफल गरेर विभिन्न उपसमितिहरू बनाएर हामी अगाडि बढ्ने भएकोले यस्ता किसिमका साहित्यिक कार्यक्रमहरूले हाम्रो नयाँ ऊर्जाशील युवाहरूलाई प्रेरणा दिने। आज तपाईँको घर छोडेर विदेश वैदेशिक रोजगारमा गएका साथीहरू छन्, अस्ट्रेलियामा बस्ने, सिडनीमा बजार घुम्दै गरेको व्यक्तिलाई पनि यो साहित्यले जोड्न सक्छ, टोकियोमा हिँड्दै गरेको एउटा युवालाई जोड्न सक्छ, अरब खाडीमा बसेको गुनगुनाउँदै गरेको गीतले पनि तपाईँ हामीलाई साहित्यले माध्यमबाट जोड्न सक्छ। त्यस कारणले देशैभरिको नेपालीलाई जोड्ने साहित्य र सिर्जना हो र यसलाई अगाडि बढाउनका निम्ति नगरपालिका तयार छ र प्रेम सरले जुन प्रयास गर्नुभएको छ यो प्रयास अत्यन्त सराहनीय छ। तर आज जुन विद्यालयहरूबाट उपस्थित हुनुपर्ने शिक्षक साथीहरू एउटा विद्यालयले गरेको कार्यक्रममा अर्को विद्यालयको साथीहरूले उपस्थित भइदिने, सहभागिता जनाउने, आफ्ना कुराहरू राख्ने र त्यो इन्ट्रेक्सन गर्यो भने नै शिक्षाको असल सिकाइ हुनेछ र त्यो असल सिकाइबाट हामी थोरै टाढा भएको जस्तो अनुभव भएको छ। आगामी दिनमा हुने र बैठकहरूमा म यो विषयवस्तुलाई राख्नेछु र यी मात्रै विषयवस्तु होइन, नगरपालिकाको वाङ्मय समिति अन्तिम तयारीमा घोषणाको तयारीमा पुगेको थियो। हामीले अहिले यो पुनर्निर्माणको चरणको कारणबाट त्यो कार्यक्रमलाई अहिले प्रस्तुत गर्न सकिरहेका छैनौँ। एक डेढ महिना दुई महिनामै खैरेनी वाङ्मय परिषद गठन हुनेछ। त्यसलाई आधिकारिक गठन करिब भइसकेको छ, त्यसलाई आधिकारिक चाहिँ वैधानिक कार्यपालिकाको निर्णय गर्न बाँकी छ। त्यस पछाडि त्यसको छुट्टै कोठा, कार्यालय व्यवस्थापन सबै भइसकेर स्कुलका कार्यक्रमहरू मध्य आफ्ना युवा पुस्ताका निम्ति छुट्टै, ज्येष्ठ नागरिक नेतृत्व भएका शिक्षक साथीहरूका निम्ति हरेक तह र तबका किसानदेखि लिएर शिक्षक कर्मचारीसम्म त्यो समितिले काम गर्नेछ र तपाईँ हामीले त्यसलाई ऊर्जा दिने नै छौँ। यही कुराहरू राख्दै तपाईँहरूको अहिले मानिसहरूको अनुहारमा एउटा रौनक देखिन्न, होइन, खालि निराशा देखिन्छ। त्यस्तै निराशाकै बादलमा निराशामै हामीले आशाको दियो जगाएर अगाडि बढ्नुपर्छ र सबै आशावादी हौँ र हाम्रो समाजलाई अगाडि बढाउँ। समाजमा सबै वर्गले राम्रो शिक्षकले पढाइदिने, किसानले राम्रो खेती गर्ने, साहित्यकारहरूले सिर्जना निकाल्ने सबैको भूमिकाबाट मात्रै समाज पूर्ण हुन्छ र समाजको विकास हुन्छ। त्यो पूर्णता सँगसँगै अनि बल्ल जनप्रतिनिधिहरूले पनि काम गर्न सक्छौँ। यही समाजको तपाईँको हिँडाइ डुलाइ खवाइ लगाई बोलाइ चाली सबै चिज नै जनप्रतिनिधिसँग पनि सरेको हुन्छ, तपाईँहरूसँग पनि सरेको हुन्छ। त्यस कारणले सबै समाजमा सबै आफ्नो ठाउँमा बसेर राम्रोसँग साहित्य र सिर्जनामा लागौँ, सबै विकास प्रेममा लागौँ। यही शुभभावका साथ बोलाइदिनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, पुनः धन्यवाद दिँदै तपाईँहरूको बसाइ अत्यन्त हार्दिकता, रमणीय र साहित्यमय रहोस्, यही शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद नगर प्रमुख हाम्रा अभिभावक श्री शशि कुमार खनियाज्यू। भौतिक स्रोत र संरचना जले पनि हाम्रो मन जलेको छैन। जुन यो वजनदार सेन्टेन्स उहाँले भन्नुभयो, यसले हाम्रो मनमा पनि फेरि पनि नगरपालिकाले शैक्षिक भौतिक योजनाहरूलाई निरन्तरता दिनेछ र हामीले फेरि पनि पुरानै खैरेनी नगरपालिकाले जुन हामी विद्यालयहरूप्रति देखाएको माया, स्नेह र साथ थियो त्यो फेरि पनि हामीले पाउने नै छौँ भन्ने आशा गर्दछु। यो महत्त्वपूर्ण भनाइका लागि धेरै धेरै धन्यवाद शशिकुमार खनियाज्यू। हामीले आजको यस कार्यक्रमलाई औपचारिक र अनौपचारिक गरी दुई सत्रमा विभाजन गरेका छौँ। औपचारिक सत्र अब अध्यक्षले आफ्ना भनाइहरू राख्दै अन्त्य गर्नुहुनेछ भने त्यसपछि हामी अनौपचारिक सत्रमा प्रवेश गर्नेछौँ र यस अनौपचारिक सत्रमा हामी आयाम कथाकी लेखक श्री बिना थिङज्यूसँग प्रश्नोत्तर तथा अन्तर्क्रिया गर्नेछौँ। अबको समय कार्यक्रमका अध्यक्ष, डेजी स्कुल प्रणालीका अध्यक्ष साथै सुनगाभा कलेजका अध्यक्ष श्री जितबहादुर सेनाज्यूलाई आफ्ना भनाइहरू राख्दै कार्यक्रमको औपचारिक सत्र समापन भएको घोषणा पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याम। डेजी स्कुलद्वारा सञ्चालित लेखकसँग विद्यार्थी कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार गर्दै आफ्ना विभिन्न कामहरूलाई यथास्थानमा थापी राखेर पाल्नुहुने यसै नगरका नगर पिता शशि कुमार खनियाज्यू र अघि नै भनिसक्नुभयो पूर्वी चितवनका जल्दा बल्दा साहित्यकार धनराज गिरी सर र आजका हाम्रो प्रमुख व्यक्तित्व जो हुनुहुन्छ आयाम कथाका लेखक बिना थिङ, उहाँले हाम्रो यस विद्यालयको निमन्त्रणलाई स्वीकार गरेर आफ्ना सारा कामहरूलाई, आफ्ना सारा योजनाहरूलाई यथास्थानमा थापे राखेर आइदिनु भयो र तपाईँ हामी बिच उपस्थित भइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत डेजी स्कुल र सुनगाभा कलेजको तर्फबाट हृदयदेखि नै आभार तथा कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दछु। र आजको यस कार्यक्रमलाई कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्दै विभिन्न विद्यालयबाट पाल्नुहुने सहायक र प्रतिनिधिज्यूहरू तथा विभिन्न विद्यालयका प्यारा भाइ बहिनीहरू र यसै नगरका नगर शिक्षा समिति प्रमुखज्यू लगायत सम्पूर्ण यस स्कुल तथा कलेजका सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूलाई दुवै संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको विशेष कार्यक्रम लेखकसँग विद्यार्थी भएको कारणले गर्दा अबको यो कार्यक्रममा पक्कै पनि भाइ बहिनीहरूले लेखक हामीसँग हुनुहुन्छ, तपाईँहरूले मनमा लागेका कसरी लेख्नुभयो, कसरी यस्तो गर्नुभयो, के गर्नुभयो, हामीले के गर्नुपर्छ, हामीले कसरी जाने, यी कुराहरू तपाईँहरूले पक्कै पनि तपाईँ बाबु नानीहरूले सिक्नुहुनेछ, सोध्नुहुनेछ। बाबु नानीहरूबाट कहीँ कथम कदाचित केही कुराहरू छुट भएमा पक्कै पनि प्रतिनिधिको रूपमा आउनुभएका शिक्षक शिक्षिका साथीहरूले छुटेका शब्दहरूलाई पनि प्रष्टसँग बाबु नानीहरूले बुझ्ने गरी यहाँ उपस्थित भएका बाबु नानीहरूले भोलिका दिनहरूमा जस्तै 11का नानीले कति राम्रो कथा सुना, आफ्नो कथा व्यथा, चेलीको कथा व्यथा सुनाएर गए, सानो 4मा पढ्ने बहिनीले भनिन् र तपाईँहरू नानी बाबुहरू जो जो हुनुहुन्छ तपाईँहरू पनि भोलि भविष्यमा एउटा कथाकार बन्नेछु, गजलकार बन्नेछु, डाक्टर बन्नेछु, इन्जिनियर बन्नेछु भन्नुभयो। इकोनोमिक्सको विद्यार्थी साहित्यकार बन्दै हुनुहुन्छ, साहित्यकार भएर साहित्य लेखिरहनु भएको छ। इकोनोमिक्स पढ्ने इकोनोमिक्स मात्रै होइन कि जसले जे बन्ने पनि पाउँछ, तर बन्ने चाहना हामीसित हुनुपर्छ। तपाईँहरूले चाहना लिएर अघि बढ्नुभयो भने तपाईँहरू पक्कै पनि सफल हुनुहुनेछ भन्ने चाहना राख्दै यहाँहरू सबैमा अब दोस्रो कार्यक्रम पनि सभ्य र भव्य रूपमा सफलता हुनेछ भन्ने आशा राख्दै यहाँहरू सबैलाई अबको कार्यक्रममा स्वागत गर्दै मैले आफ्नो तर्फबाट, स्कुलको तर्फबाट र कलेजको तर्फबाट फेरि पनि यहाँहरूलाई हृदयदेखि नै आभार, धन्यवाद र शुभकामना व्यक्त गर्दै यहाँहरूको फर्दर कार्यक्रम सफल रहोस्, सभ्य बनोस् र शुभ रहोस् भन्ने शुभकामना सहित यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।